नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। सेयर बजारमा अन्योलता कायमै, मौद्रिक नीतिको प्रतीक्षामा लगानीकर्ता। पुँजी बजारलाई मौद्रिक नीतिमा उत्पादनशील क्षेत्रको मान्यता दिनुपर्ने माग, प्राविधिक सूचक पनि अन्योलमै। राष्ट्र बैंककै प्रतिवेदनले बैंकहरूको जोखिम उच्च भएको खुलासा। बैंकहरूले खराब कर्जा लुकाउँदै सीईओलाई नियम विपरीत सुविधा। चालु आर्थिक वर्ष सकिन एक महिना मात्रै बाँकी छँदा सरकारको खर्च अत्यन्तै कमजोर। पुँजीगत खर्च लक्ष्यको एक तिहाई पनि पुगेन, राजस्व भने 73% नाघ्यो। र अमेरिका र इरानबीच शान्ति सम्झौता भएको घोषणा हुँदा विश्व ऊर्जा र वित्तीय बजारमा तत्काल सकारात्मक असर। तेल सस्तो, सेयर बजार उकालो। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजार आज पनि दबावमै रह्यो। बजार आज दोहोरो अङ्कले घट्न पुगेको छ। लगानीकर्ता अन्योलमा छन्। विशेष गरी मौद्रिक नीतिको प्रतीक्षा भएको विश्लेषण गरिएको छ। मौद्रिक नीतिमा सेयर बजार उत्पादनशील क्षेत्र हो भनेर घोषणा गरिदिन लगानीकर्ताहरूले माग समेत गरेका छन्। एक report.
Nepal stock exchange NEPSE परिसूचक सोमबार पनि घटेर बन्द भएको छ। लगातार तेस्रो कारोबार दिन ओह्रालो लागेको बजारमा यस दिन पनि परिसूचक 12.26 अङ्क घटेर 2711.76 बिन्दुमा झरेको हो। शुक्रबारदेखि सुरु भएको गिरावटको श्रृङ्खला सोमबार पनि थामिएन र लगानीकर्ताको मनमा अनिश्चितताको छाया गाढा हुँदै गएको छ। परिसूचक घटे पनि कारोबार रकममा भने सामान्य सुधार देखिएको छ। अघिल्लो कारोबार दिन शुक्रबार 4 अर्ब 34 करोड रुपियाँको कारोबार भएकोमा सोमबार 4 अर्ब 41 करोड 20 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ। यस दिन कुल 350वटा स्टकको 51,000भन्दा बढी कारोबार मार्फत 1 करोड 7 लाखभन्दा बढी किता सेयर किनबेच भएको छ। 13 उपसमूहमध्ये उत्पादन तथा प्रशोधन उपसमूह मात्र सामान्य वृद्धिसहित बन्द भएको छ। बाँकी 12 उपसमूह घटेका छन्। सबैभन्दा बढी अन्य उपसमूह प्रभावित भएको छ। यस दिन सोपान फार्मास्युटिकल्स र एपोलो हाइड्रो पावर सकारात्मक सर्किट टेबलमा कारोबार भएका छन्, तर अन्य धेरै स्टकको मूल्य वृद्धि दर 5% भन्दा कम रहेको छ। सबैभन्दा धेरै घट्नेमा ग्रिन डेभलपमेन्ट बैंक रह्यो, जसको सेयर मूल्य करिब 7.94%ले घटेको छ। रावा इनर्जी डेभलपमेन्टको सेयर भने 7% भन्दा बढी बढेर सकारात्मक बन्द भएको छ। कारोबार रकमका आधारमा आँखोखोला जलविद्युत कम्पनी शीर्ष स्थानमा रह्यो, जसको करिब 38 करोड 85 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ। त्यसपछि एनबिएल डिबेन्चर 2085 र लक्ष्मी सनराइज बैंक उच्च कारोबार हुने स्टकमा परे। बजारमा यो गिरावट जारी रहेकै बेला नेपाल राष्ट्र बैंक समक्ष पुँजी बजारका लगानीकर्ता र सरोकारवालाहरूले आगामी मौद्रिक नीति 2083-84 का लागि 11वटा ठोस सुझाव पेश गरेका छन्। यी सुझावहरू वर्षौंदेखि नेपालको पुँजी बजारमा जरा गाडेको संरचनागत समस्याहरूको समाधानतर्फ केन्द्रित छन्। ब्याङ्कहरूलाई दोस्रो बजारमा थप स्वतन्त्रता दिँदै लगानी सीमा र लक इन पिरियड खुकुलो पार्नु पहिलो माग हो। पुँजी पर्याप्तता अनुपात पूरा गरेका माइक्रो फाइनान्स संस्थालाई लाभांश वितरणमा लचकता दिनु दोस्रो सुझाव हो। सेयर धितो कर्जामा जोखिममा आधारित मार्जिन लेन्डिङ प्रणाली लागू गर्नु तेस्रो रहेको छ र यी तीनै सुझाव बजारको तत्काल सुधारसँग सोझै जोडिएका छन्। कुल ऋणको निश्चित अनुपात सेयर धितो कर्जामा छुट्याउने व्यवस्था गर्नु, अनिवासी नेपालीहरूका लागि सहज लगानी प्रवेश र निकासको मार्ग खोल्नु तथा कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष र बीमा कोष जस्ता संस्थागत कोषहरूलाई पुँजी बजारमा सक्रिय गराउनु। यी सुझावहरूले बजारमा दीर्घकालीन तरलता सुनिश्चित गर्ने लक्ष्य राखेका छन्। विश्लेषकहरूका अनुसार संस्थागत कोषहरू सक्रिय भए मात्र एउटा कदमले बजारको स्वरूप नै फेरिन सक्छ। ब्याजदर कोरिडोर मार्फत ब्याजदर स्थिर र अनुमान योग्य बनाउनु, पुँजी बजारलाई मौद्रिक नीतिमा उत्पादनशील क्षेत्रको मान्यता दिनु, कर्पोरेट बन्ड बजार विकास गर्नु, केन्द्रीय केवाइसी प्लेटफर्म लागू गर्नु र सेक्युरिटिज लेन्डिङ एन्ड बोरोइङ लगायत नयाँ वित्तीय उपकरणहरू ल्याउनु, यी पाँच सुझावले नेपालको पुँजी बजारलाई संरचनागत रूपमा परिपक्व बनाउने आधार तय गर्नेछन्। एकातिर नेप्से लगातार तेस्रो दिन घट्दैछ, अर्कातिर लगानीकर्ताहरू मौद्रिक नीतिको पर्खाइमा छन्। यी 11 सुझावको एउटै मात्र आत्मा छ, पुँजी बजारलाई नेपालको अर्थतन्त्रको इन्जिन बनाउनु। अधिक लगानीले उच्च उत्पादन ल्याउँछ, उत्पादनले रोजगारी सिर्जना गर्छ, रोजगारीले आर्थिक वृद्धि दिन्छ र त्यही बाटोले पुग्छ समृद्ध नेपालसम्म। मौद्रिक नीति सार्वजनिक हुने दिन नजिकिँदैछ। राष्ट्र बैंकले यी सुझावलाई कतिको गम्भीरताका साथ लिन्छ, त्यही कुराले आगामी वर्ष पुँजी बजारको दिशा तय गर्नेछ। लगानीकर्ताहरूको नजर अहिले एउटै ठाउँमा टाँसिएको छ, बालुवाटारको त्यो भवनतर्फ, जहाँबाट मौद्रिक नीतिको घोषणा हुनेछ। सोमबारको कारोबार नेपाली लगानीकर्ताहरूका लागि सुखद रहेन। नेप्से परिसूचक 12.27 अङ्क घटेर 2711.76 बिन्दुमा बन्द हुँदा एउटा महत्त्वपूर्ण प्राविधिक घटना घट्यो। बजारले 200 दिने औसतलाई तोडेर त्यसभन्दा तल बन्द भयो। यो केवल सङ्ख्याको खेल होइन, यो बजारको दीर्घकालीन दिशाको बारेमा गम्भीर प्रश्न उठाउने घटना भएको प्राविधिक विश्लेषक अजित खनाल बताउँछन्। दैनिक चार्टमा 200 दिने औसतको स्तर 2716.75 बिन्दुमा छ। आज नेप्से यो स्तरभन्दा तल अर्थात् 2711.76 बिन्दुमा बन्द भयो। प्राविधिक विश्लेषणमा 200 दिने औसतलाई दीर्घकालीन प्रवृत्तिको विभाजक रेखा मानिन्छ। यो स्तरमाथि रहेसम्म बजार दीर्घकालीन बुलिस संरचनामा मानिन्छ र यो स्तर तोडेर तल गयो भने दीर्घकालीन बेयरिस संरचनाको सङ्केत मानिन्छ।
राष्ट्र बैंकले प्रकाशित गरेको बैंक सुपरिवेक्षण प्रतिवेदन 2024-25 ले बैंक तथा वित्तीय क्षेत्रमा गम्भीर सङ्कट रहेको देखाएको छ। प्रतिवेदन अनुसार बैंकहरूले खराब कर्जा लुकाउन लोन रोल ओभरको सहारा लिने गरेका छन्। अर्थात् ऋणी सावा ब्याज तिर्न नसकेपछि सोही ऋण भुक्तानी र चुक्ता भएको देखाउन नयाँ कर्जा प्रवाह गरिन्छ। यसले बैंकको वास्तविक वित्तीय अवस्था लुकाउने र खराब कर्जाको चित्र विकृति बन्ने राष्ट्र बैंकको निष्कर्ष छ। वाणिज्य बैंकहरूको निष्क्रिय कर्जा अनुपात एकै वर्षमा 3.94%बाट बढेर 4.44% पुगेको छ। कर्जा वितरण भएको केही समयमै रकम बैंकका सञ्चालक वा तिनीहरूसँग सम्बन्धित व्यक्तिको खातामा स्थानान्तरण भएको समेत निरीक्षणमा पाइएको छ। ऋणको वास्तविक उपयोगबारे अधिकांश बैंकले स्थलगत अनुगमन नगरी ऋणीको स्वघोषणामै भर पर्ने गरेका छन्। प्रमुख कार्यकारी अधिकृत सीईओको सेवा सुविधामा पनि अनियमितता भेटिएको छ। केही बैंकका सीईओलाई घरेलु कामदार र ठूलो सङ्ख्यामा व्यक्तिगत सुरक्षा गार्ड उपलब्ध गराउने तथा पदावधि सकिनु अघि हटाइएमा विशेष क्षतिपूर्ति दिने व्यवस्था गरेका छन्, जुन राष्ट्र बैंकको मार्गदर्शनसँग मेल खाँदैन। जोखिम व्यवस्थापन र आन्तरिक लेखा परीक्षण जस्ता स्वतन्त्र हुनुपर्ने विभागहरू सीईओकै प्रत्यक्ष प्रभावमा रहेको पनि प्रतिवेदनले औँल्याएको छ। प्रविधितर्फ धेरै बैंकका एटिएम अझै पुरानो विन्डोज 7मा सञ्चालन हुँदै आएका छन् र साइबर सुरक्षामा समेत गम्भीर कमजोरी भेटिएको छ। सञ्चालक समितिको कार्यशैलीमाथि पनि प्रश्न उठेको छ। एउटै बोर्ड बैठकमा 100 भन्दा बढी एजेन्डा राखिँदा जोखिम र वित्तीय अवस्था जस्ता महत्त्वपूर्ण विषयमा पर्याप्त छलफल हुन नसकेको राष्ट्र बैंकको निष्कर्ष छ। प्रतिवेदनले वित्तीय प्रणालीको स्थायित्वका लागि बैंकभित्रको सुशासन, पारदर्शिता र उत्तरदायित्वमा वास्तविक सुधार अपरिहार्य भएको औँल्याउँदै नियमन छल्ने प्रवृत्ति नियन्त्रण, कर्जाको अन्तिम उपयोगको निगरानी र साइबर सुरक्षा सुदृढीकरणलाई प्रमुख चुनौतीका रूपमा पहिचान गरेको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। चालु आर्थिक वर्षको समाप्ति हुन केवल एक महिना मात्र बाँकी छँदा सरकारको खर्च एकदमै न्यून देखिएको छ। राजस्व सङ्कलन सन्तोषजनक देखिए पनि पुँजीगत खर्च भने अत्यन्त कमजोर रहेको हो। महालेखा नियन्त्रक कार्यालयको जेठ मसान्तसम्मको विवरण अनुसार सरकारले कुल 10 खर्ब 81 अर्ब 31 करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ, जुन वार्षिक लक्ष्यको 73.06% हो। यसमध्ये कर राजस्व 9 खर्ब 81 अर्ब 35 करोड अर्थात् लक्ष्यको 74.03% पुगेको छ। गैर कर राजस्व भने 99 अर्बमा सीमित रहँदा लक्ष्यको 64.73% मात्र हासिल भएको छ। अनुदान प्राप्तितर्फ अवस्था झनै कमजोर छ। लक्ष्यको 42.82% अर्थात् 22 अर्ब 88 करोड रुपियाँ मात्र भित्रिएको छ। खर्चतर्फ जेठ मसान्तसम्म कुल 13 खर्ब 46 अर्ब 65 करोड रुपियाँ खर्च भएको छ, जुन विनियोजित बजेटको 68.56% हो। चालु खर्च 76.91% र वित्तीय व्यवस्थापनतर्फ 81.47% पुगेको छ। तर विकास निर्माणको मुख्य सूचक मानिने पुँजीगत खर्च भने 4 खर्ब 7 अर्बको लक्ष्यमध्ये 1 खर्ब 32 अर्ब 66 करोड अर्थात् 32.53% मात्र भएको छ। इरान र अमेरिका बीच युद्ध रोक्ने सहमति बनेको छ। यसको प्रत्यक्ष प्रभाव तेल बजार र सेयर बजारमा देखिएको छ।
महिनौदेखि सैन्य तनावबीच अमेरिका र इरानबीच शान्ति सम्झौता भएको घोषणा हुँदा विश्व ऊर्जा र वित्तीय बजारमा तत्काल सकारात्मक असर देखिएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आइतबार ट्रुथ सोसल मार्फत सम्झौता सम्पन्न भएको घोषणा गर्दै विश्व व्यापारका लागि महत्त्वपूर्ण मानिने स्ट्रेट अफ होर्मुज लगाइएको अमेरिकी नौसैनिकको नाकाबन्दी हटाउने बताएका छन्। इरानका उपविदेश मन्त्री काजेम घरीबाबादीले पनि राज्य सञ्चार माध्यम मार्फत सम्झौताप्रति सहमति जनाएका छन्, जसले विश्वमा तेलको मूल्य वात्तै घटेको छ भने सेयर बजार अधिकांश देशका उच्च गतिले बढिरहेका छन्। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सेयर बजारमा अन्योलता कायमै, मौद्रिक नीतिको प्रतीक्षामा लगानीकर्ता, पुँजी बजारलाई मौद्रिक नीतिमा उत्पादनशील क्षेत्रको मान्यता दिनुपर्ने माग, प्राविधिक सूचक पनि अन्योलमै। राष्ट्र बैंककै प्रतिवेदनले बैंकहरूको जोखिम उच्च भएको खुलासा, बैंकहरूले खराब कर्जा लुकाउँदै सीईओलाई नियम विपरीत सुविधा। चालु आर्थिक वर्ष सकिन एक महिना मात्रै बाँकी छँदा सरकारको खर्च अत्यन्तै कमजोर, पुँजीगत खर्च लक्ष्यको एक तिहाई पनि पुगेन, राजस्व भने 73% नाघ्यो। र अमेरिका र इरानबीच शान्ति सम्झौता भएको घोषणा हुँदा विश्व ऊर्जा र वित्तीय बजारमा तत्काल सकारात्मक असर, तेल सस्तो, सेयर बजार उकालो। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।